नमस्कार मेरा सबै साधकहरूमा म तपाईहरुकै योगा शिक्षक शिवको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमन गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज मैले तपाईहरुलाई स्पेसल्ली ग्यास भएको मान्छेहरूलाई, ग्यास्ट्राइटिस भएको मान्छेहरूलाई विभिन्न प्रकारका योगासनहरू लिएर आएको छु। त्यसकारण यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकन घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईहरुलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यो नोटिफिकेसनको आधारबाट यो भिडियोबाट भरपूर रूपमा पनि फाइदा लिन सक्नुहुनेछ। अब स्पेसल्ली तपाईहरुले यो ग्यास्ट्रिक हुने कारणहरू भनेको चाहिँ हामीले समटाइम्स एकदम हेभी मिलहरू खाना खायौँ, पेटले पचाउन सकेन भने पनि एक्सेसिभ हाइड्रोक्लोरिक एसिड निकाल्छ शरीरले चाहिँ त्यसलाई पचाउन थाल्छ, त्यसले गर्दा पनि हुन्छ। त्यसपछि फेरि ग्यास बढी हुने भनेको चाहिँ हाम्रो ट्र्याप ग्यास, समटाइम चाहिँ हाम्रो ग्यास गएर नली अथवा आन्द्रा यो पेटहरूमा जाम हुने गर्छ, त्यसले पनि एकदम नराम्रो गन्ध आउने, फाट आउन सक्छ। त्यतिखेर अर्को कारण भनेको ब्याड ब्याक्टेरिया, हाम्रो पेटको एरियामा ब्याड ब्याक्टेरिया भयो भने पनि यस्तो ग्यास्ट्रिक समस्या हुनसक्छ। र स्पेसली ग्यास्ट्रिक हुने चाहिँ विभिन्न रिजनहरू हुन्छन्। तपाईँले आफ्नो आफ्नो शरीरलाई आफै बुझ्नुहोस्, थाहा हुन्छ यो कारणले गर्दा मैले यो खाएको भएर यस्तो भयो भन्ने थाहा हुन्छ। त्यसपछि तपाईँले सबभन्दा पहिला यसलाई चाहिँ धेरै हाई प्रोटिनहरू पनि नखाउनुहोस्, स्पेसल्ली हेल्दी फुडहरू खानुहोस्, भेजिटेबल्सहरू खानुहोस्, हरियो सागपातहरू खानुहोस् र 8 घन्टा सुताइ कम्प्लिट गर्नुहोस्। किन भन्दा स्ट्रेसको कारणले गर्दा पनि हाम्रो बडी बढ्न सक्छ, ग्यास बढ्न सक्छ। र त्यसपछि बिस्तारै तपाईँले सुताइलाई 8 घन्टा कम्प्लिटेड गरिदिनुहोस्, शरीर दिमागलाई एकदम शान्त राख्नुहोस् र केही योगासनहरू गर्नुहोस्। यसमा चाहिँ यसलाई चाहिँ मलासन भनिन्छ। बिहानको बेलामा उठेर मनतातो खाने बेलामा यही आसनमा बसेर सिप सिप गर्दै थोरै थोरै घोटी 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 गर्दै खानुहोस्। बिस्तारै यसैलाई फेरि पानी हाल्दै खाएपछि 1 2 3 4 5 6 7 8 9 10 गरिदिनुहोस्। र बिस्तारै तपाईँहरूले बटरफ्लाईमा जानुहोस्, सेकेन्ड योगासना। अब बिस्तारै फेरि तपाईँहरूले यसैमा यस्तो राखेर यस्तो अर्ध मच्छिन्द्रासन गरिदिनु होला। ट्विस्टेड योगा पोस्चर अगाडि झुक्ने आसनहरू ग्यास निकाल्नको लागि राम्रा हुन्छन्। बिस्तारै अर्को खुट्टामा पनि सिम्पल सिम्पल आसनहरू, धेरै गाह्रो गरेर धेरै राम्रो हुने होइन। त्यसपछि फेरि बिस्तारै तपाईँहरूले क्याट काउ पोज पनि गर्न सक्नुहुनेछ। बालासना गर्नुहोस्। र बिस्तारै फेरि अगाडि यसरी पश्चिमोत्तासन पनि गरिदिनुहोस्। सास लिँदै जानुहोस्, सास फाल्दै जानुहोस्, यिन दुईटाले ट्याक्क यस्तो छोपेर।
र बिस्तारै तपाईहरुले नौका आसना पनि गर्न सक्नुहुनेछ। यस्तरी ब्यालेन्समा राख्नुहोस् है। बिस्तारै अझ यस्तरी र बिस्तारै केही सुतेर गर्ने योगासनमा पहिलोमा ह्याप्पी बेबी पोज गर्नुहोस्। यस्तै गरेर अपानासना गर्नुहोस्। यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद दिँदै म बिदा हुन चाहन्छु।